जहाँ छौ घर आऊ, एउटा दुख लाग्ने उसै त बस्छ आम।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। लौरो टेक्दै आफूले जन्माएको आफ्नो सन्तान खोज्न आमा अहिले बागलुङदेखि चितवन भरतपुर आउनु भएको छ। जन्माएको सन्तान हराएको पीडा कति हुन्छ, सायद जसलाई हराएको छ, जसलाई समस्या परेको छ, उसलाई मात्रै थाहा छ। भगवान रूपी यो उमेरका हाम्रा भगवानहरू, अब यस्ता भगवान देख्न पनि पाइँदैन। आज यस्ता भगवान आफैले जन्माएको छोरा पाइन्छ कि, मैले भेट्टाउँछु कि भन्ने आशाले आउनु भएको छ। आमा नमस्कार। आमाको नाम के हो?
मेरो नाम पूर्णकला न्युरे।
पूर्णकला के हो? रेग्मी न्युरे, पूर्णकला न्युरे।
न्युरे।
हजुरको घर बागलुङ।
बागलुङ।
बागलुङ कुन ठाउँ हो आमा?
मै गोलकोट
गोलकोट।
गलकोट हो। ए गलकोट, म पुगेको छु गलकोट। हजुरको छोराको नाम?
छोराको नाम देवीलाल हो।
देवीलाल
देवीलाल न्युरे। देवीलाल न्युरे। हराएको कति वर्ष भयो मेरो आमा?
18 वर्ष।
18 वर्ष
18 वर्ष।
18।
त्यो हराउँदा कहाँदेखि हराउनु भयो उहाँ?
घरैबाट हरा।
उही गलकोटबाटै?
वहीँ गोलकोटबाटै दिल्ली जान भनेर सबै कुरा बनाएर झोला लगाएर दिल्लीबाट गयो, घरैबाट गएको, इन्डिया जान गएको हो।
इन्डियाबाट
इन्डिया कुन ठाउँ भन्ने थाहा छ?
दिल्ली हो, दिल्ली हो त्यहाँबाट गएको।
दिल्ली। कति सालको जन्म थियो छोराको?
जन्म त 27 सालको।
27 सालको जन्म हो उहाँको। केही अत्तो पत्तो छैन।
छैन आजसम्म केही अत्तो।
बुवाको नाम, उहाँको पिताजीको नाम? पिताजी हुनुहुन्न?
त्यो पिताजी त हुनुहुन्न,
हुनुहुन्न। पिताजीको नाम भनिदिनु न त्यही पनि।
नाम त भविलाल हो।
भावीलाल न्युरे पिताजी, आदरणीय बुवा आज यो संसारमा हुनुहुन्न। छोरा नहुँदै हिँड्नु भएको थियो कि पछि बुवा? पहिले। ए छोरा हराउनुभन्दा पहिल्यै बुवा चाहिँ स्वर्गारोहण हुनुभयो।
पहिले।
केही भन्न चाहनुहुन्छ छोरालाई आमा?
अब के भन्ने हो र, त्यही भेटिए आए।
केही छ मनमा उसलाई भन्न मन लागेको कुरा? जे मन छ नि त्यही सबै कुरा भन्नुहोस्। आज यो मनभित्र भएका हजुरको पीडाहरू सबै कुरा यहाँ पोख्ने, अनि त्यसपछि आजदेखि हजुर हलुङ्ग भएर जाने, बाँकी मैले खोज्ने आजदेखि। के भन्नुहुन्छ आफ्नो बाबुलाई?
अब के भन्ने हो, हराओ जहाँ छौ घर आऊ, एउटा दुख लाग्ने उसै त बस्छ आम।
जहाँ छौ आऊ।
छोडेर गयो। नातिहरूलाई त्यति चाहना भएन, छोराले छोडिहाल्यो, बुहारी यही हो।
हजुरको श्रीमान हो? ए आफ्नो श्रीमान। हजुर आमा हुनुभयो, हजुरको श्रीमान हराउनु भएको। ए नमस्कार है। हजुरको शुभ नाम?
दिलकुमारी न्युरे।
दिलकुमारी न्युरे। श्रीमानसँग त्यस्तो केही कुरा भएको थियो र त्यतिखेर?
खासै केही भएको थिएन
केही भयो केही भयो थियो
स्वभाव त्यस्तो हिँड्ने, अरूलाई नआउने हो र?
होइन।
बाबुहरू छन् हजुरको छोराछोरी?
बाबु दुईवटा
छन्
तिनवटा छन्, ठुलै भइसक्यो होला।
नाति नातिनी, दुईवटा छोरा दुईटी छोरी हुन्,
नाति नातिना
ओहो, ठुल्ठुलो।
ठुल्ठुलै भइसक्यो। कान्छी छोरीको गर्भमा छोडेर गएको 17 किला 18 किला 18.5 वर्ष भयो।
ओहो, केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
कहीँ भए आउनु छन्। अब के भन्नु।
घर आउनुहोस्, अहिले त मेसेन्जरको सुविधा छ, सम्पर्कमा आउनुहोस् भन्न चाहन्छु।
जमाना छ। आज आफ्ना चार चारजना सन्तानलाई हुर्काउने कुरा, पेटमा बच्चा छाडेर उहाँ हिँड्नु हो, त्यो बच्चालाई हुर्काउने कुरा, आज एउटा आमाले आफ्नो कर्तव्य पुरा गर्ने कुरा, श्रीमान गुमाउनु हो, यो उमेरमा परिवारको एउटा अभिभावक बन्ने कुरा सायद सामान्य कुरा रहेन। आज बागलुङको गलकोटको एउटा सम्मानित परिवार, यो इज्जतदार परिवार, न्युरे परिवार, जसको छुट्टै इज्जत छ, जसको छुट्टै सम्मान छ त्यहाँ। तर आमा अरूसँग गफ गर्दा हाँसे पनि मन कहिले हाँस्न सकेन। विगत 17-18 वर्षदेखि त्यही आफ्नो छोराको पर्खाइले पोलेको छ आमालाई, त्यही छोरा भेटिने आशाले पोलेको छ आमालाई। घरमा कोही माग्न आयो भने पनि छोरै आयो कि, कोही नयाँ मान्छे आयो कि छोरै आयो कि, रातिमा कोही आयो छोरै आयो कि भनेर उहाँहरूलाई तर्साउँछ। म बुझ्छु, त्यो मनको भावना म बुझ्छु, धेरै आमाहरूका काम गरेको छु। यो उमेरमा त्यही श्रीमान पर्खेर बस्ने एउटा असल नारी सायद आजकल त बस्दैनन्। बस्नुहोस् भन्न पनि नमिल्ने जमाना आयो आजकल, किनकि श्रीमानै नभइसकेपछि किन बस्ने भन्ने आयो जमाना। तर यतिका वर्षसम्म एउटा असल आमा बनेर आज बालबच्चालाई हुर्काएर एउटा उच्च शिक्षा दीक्षा दिएर त्यही श्रीमान खोज्न आउने उहाँप्रति पनि मेरो सम्मान छ, एकदमै आभारी छु। हजुर असल नारी हो, भगवान हो। भगवान खोज्न मन्दिर मस्जिद गुम्बा जानै पर्दैन, भगवान उहाँहरू हो। त्यसकारण उहाँ भगवानहरू जुन पीडामा हुनुहुन्छ, आमा जुन आफ्नो कोखीको घाउ, आफूले जन्माएको सन्तान हराउँदाको पीडा कति हुन्छ, 9-9 महिनासम्म यो कोखमा राखेर जन्माएको छोरा जन्मिँदाको त्यो खुसी कति उत्सव थियो, तर आज त्यही छोरा हराउँदाको पीडाले ती उत्सवहरू सबै खरानी जस्तो बनिदिया छ। त्यसकारण म बिन्ती गर्छु, यो उमेरमा आमा बागलुङको गलकोटदेखि लौरो टेक्दै लौरो समात्दै चढ्नुपर्ने, तलबाट माथिसम्म आउन पनि आजकल नसक्ने अवस्था छ। यो भगवान रूपी हाम्रा आमाले जुन चाहना राख्नु भएको छ छोरा भेट्ने, त्यो चाहना पुरा गर्न सकौँ। दाई जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, एकचोटि आफूलाई जन्म दिने आफ्नो आमा, आफ्नो परिवार सम्झेर आउनुहोस्। ल ठिक छ, श्रीमतीसँग हजुरको चित्त बुझेन भने परेन भने पनि आफूले जन्माएका ती निर्दोष बच्चाको मायाले त आइदिनुहोस्। तपाईँले जन्माएका तपाईँका बच्चा हुन् नि, बच्चाको माया लाग्दैन? श्रीमतीले पनि त केही बिगार्नु भएको छैन, जति जान्नुभयो, गर्नुभयो, दुःख गर्नुभयो, त्यो जमानामा कति पढ्न पाउनुभयो, पाउनु भएन। त्यसकारण हजुर बुझ्ने मान्छे यसरी सम्पर्कविहीन नभइदिन आग्रह गर्छु। दिल्ली जाने भनेर जानुभएको, यदि इन्डियामा धेरै नेपालीहरू हुनुहुन्छ, कहीँ कतै उहाँलाई देखेमा हाम्रा नम्बरहरू 9855054341, 9855515341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। आमा म प्रयत्न गर्छु।
अहिले त हामीले यहीँ चिताउन आफ्नो।
अहिले कहाँ यहीँ बस्नुहुन्छ?
हजुर, रङ्गशाला अगाडि त्यो ठाउँमा छैनन् नि भन्दै।
कुन ठाउँ? भरतपुर महानगरपालिका 16 हो क्या अहिले?
हजुर हजुर,
अहिले उहाँहरूको बसाई चितवनमा बन्दै गरेको रङ्गशाला भरतपुर महानगरपालिका 16मा छ। म आग्रह गर्छु, अहिले बागलुङ गलकोटै गए पनि त्यहाँका गाउँले बताइदिन्छन् नि, छैन? बताउन त सक्छन् नि त।
बताउन सक्छन् तर कोही पनि छैन।
अहिले गाउँमा कोही छैनन्, गाउँ सुनसान भइसक्यो।
छैन।
जे होस् अहिले आमाहरूको बसाई, उहाँहरूको परिवारको बसाई यहीँ नै रहेछ। त्यस कारण हजुरलाई मैले नम्बर दिएको छु, हजुर सम्पर्कमा आइदिनुहोस्, कसैले देखेमा भनिदिनुहोस्। एकचोटि यो चाहना छ आमालाई आफ्नो छोरासँग भेटाउने, उहाँ दिदीलाई आफ्नो श्रीमानसँग भेटाउने। हाम्रो म्यासेज संसारभरि पुगोस् है त। म प्रयास गर्छु है आमा। हस् दिदी है त, हस् ल ल।